मेरो त साथीले चाहिँ बाटोमा लडे पनि लगेर रुमै सुताउने खालको छ फेरि। बोकेर बाइकमा अड्यो भने बोकेर भए पनि।
यसो खाँदाखेरि मैले नभ्याउने।
चेस लु, चेस लु है सबैजना।
ल कसरी
हामीहरू चाहिँ सबैजना यो भुल्के भन्ने ठाउँमा आइसक्यौँ। अनि यस्तो दामी भ्यू छ यहाँ अहिले चाहिँ, दामी एकदम छ।
आज एकदम राम्रो छ।
अनि धेरै टाढो गएनौँ हामी, यही यो भुल्केतिर आइपुग्यौँ। अब हामी यतैतिर बस्छौँ, खान्छौँ, नाच्छौँ, रमाइलो गर्छौँ, भिडियो बनाउँछौँ है।
कोदो रोप्दा लागेको पिरती।
अनि आजको भ्यू यस्तो दामी खुलेको छ है, यस्तो दामी छ होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
टेमके डाँडा भटपता।
तर नाच्नु पनि कति नाच्नु।
प्लिज मेरो बाइकको टाइट गर्दैछु भन्छ
स्कुलबाट आउँथे।
ठिक छ, अब हामीहरू भर्खर आइपुगेको यहाँ। अब सबै कुराहरू हामी मिलाउनु पर्ने हुन्छ यहाँ ट्याक्क टुक्क।
हामी दावा खान्छौँ।
कोही दाउरा खोज्ने जाऊँ, कोही कता जाऊँ, कोही कता जाऊँ।
बरु म दाउरा एक्लै खोजेर छु, अरू के के गर्ने गर्नु।
के छ जस्तो फिल हुन्छ।
जति उँभो गयो त्यति झन् रमाइलो रमाइलो हुन्छ। हामीहरू चाहिँ साथी हो तुम्बाको जाँड भिजाउनलाई, तुम्बा भिजाउनलाई पानी लिन जाँदैछौँ यति बेला। अनि धारा यहाँ नजिकै छ, एक डेक्ची यहाँ पानी लगेर, एक डेक्ची पानी लगेर चाहिँ हामीहरू यहाँ तुम्बा भिजाउनु पर्ने हुन्छ। कोही आगो बाल्दैछन्। चिसो पानी छ एकदम,
हिँड्छ भएर आउनु भएको चिसो पानीले मुख धोएर, चिसो पानीले मुख धोएर हिँड्छ भनेर आउनु भएको।
एकदम एकदम गजबको पाइन्छ यहाँ।
अब हामी
कस्तो चिसो छ है पानी।
हजुर,
ढुङ्गा यति सफा छ कि आम्बो।
अर्ग्यानिक हो नि त, अर्ग्यानिक।
यहाँ छ है मासु चाहिँ, सुँगुरको मासु। अब यसलाई यसरी हालौँ ल,
कतिको छु
त आफै तातिन्छ क्या, चल्छ क्या। यी आम्बो मासु पोल्ने तरिका लु। ढुङ्गा पनि सफा गरिएन हुन्छ।
मैले त्यो ढुङ्गा, राम्रो ढुङ्गा ठान्नु हात पनि
कति बेला पोल्नु?
त्यो
ओफ,
बोसोले जान्छ होला मेरो हात।
एकचोटि ढुङ्गा माथि यहाँ राख्नु न। जवानहरू, ए राम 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 जवानहरू।
थाहा छ मलाई, तर त्यो जोखिम भयो।
होइन, बिस्तारै नै खोलेको अरे।
यहाँ छ हाम्रो के हो यो तुम्बा,
गाना त धेरै छ तर त्यहाँ।
तुम्बा।
त्यो छैन एकचोटि यो चाहिँ
यो चाहिँ कहाँबाट आयो है त्यो?
उडे लाइन आओस् न।
चेस्लो चेस्लो है सबैजना।
ल
तिम्रो भागमा कुन्नी के छ, मेरो भागमा
बोसो पर्यो।
मासु पस्यो,
मोमोको झोलमा पनि मिठो हुँदो रहेछ अचारमा।
यम्मी यम्मी।
कस्तो नट दिएको क्या यहाँ
दामी बनाएछ हाम्रो पदम सरले एकदमै।
परेको म बिगार्छु।
फोटो खिचिदिउँ न उसको चाहिँ त्यतिखेर।
फोटोहरू चाहिँ लोलिजमकोबाट खिचौँ है।
अलिक तानौँ क्या, अलिक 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 अलिक।
खानु है खानु। म चाहिँ यहाँ मासु खानु र तान्नु पऱ्यो।
बाफ रे बाफ, फेरि
यो सबले तानिरहेको छ नि।
त्यो
नन स्टप तानेको छ त राजेशजी यार।
छोड्ने कुरै छैन नि त, सकेपछि मात्रै हो।
गाई बस्तुले पानी खाए जस्तो है
छोड्नु हुँदैन, तान्नु हुँदैन।
छेत्री बन
लोलिजम अर्ग्यानिक
अलिक मुनि राख्नु न,
होइन म खाँदिनँ है।
खिच न फोटो चाहिँ,
कडाउँछ हो त्यसरी।
ए है,
हो
ए फोटो त खिचिहाल्छु नि,
यो म फेरि बाहुनको छोरो कि थाहा पाउँदिनँ कि नियमित त छैन।
माथि माथिको त पानी मात्र नहलाई, मुनिको मात्र, मुनि नै हो यसरी, हो यसरी
फोटो कि भिडियो गऱ्यौँ।
फोटो मात्रै खिचेको पनि थाहा पाएको
दामी आउँछ कि मुनि।
दमिया रह नि त कहाँ मान्छे त्यो थाहा नपाउनु पर्ने यार।
यो माथिको पानी अब सुक्दै झर्छ अनि यो हाल्नुपर्छ भरे झ्याप।
सङ्गत चाहिँ त्यसो भए एक दुई महिनै गर्नुपर्ने भयो राईहरूको।
लु त दुईजना।
कम्पिटिसन है कसले?
मेरो त साथीले चाहिँ बाटोमा लडे पनि लगेर रुमै सुताउने खालको फेरि बोकेर बाइकमा अड्यो भने बोकेर भए पनि।
त्यति त गरिहाल्छ नि त्यस्तो त।
ल त्यो दिमागमा ढुक्क छ फेरि। त्यो पानीले त
बाइक चलेर भने बोकेर भने पुऱ्याइहाल्छ नि।
त्यही त यो चाहिँ मरस मान्छे फाल कति खाँदा के खाँदो मेरो शरीरमा प्रतिक्रिया आइरहेछ भने चाहिँ नि अरूले मजा गइरहेछ।
के गर्छ सोनाम दाइ?
केटाहरूले मलाई साह्रो पारे आएर मुख मात्रै चोप्दो रहेछ,
मरै पुर्दिउँला,
मट्टी चाहिँ नदिने।
मरै पुर्दिउँला डियर कमरेड।
तर यार यो त घटेकै छैन क्या।
यो थला हो नि त, थला
अरे अरे नबोल, नखाने मान्छे नखाने मान्छे।
यहाँ टेन्सन भइसक्यो मान्छेलाई।
हो पदम सर होइन त, मरै पुर्दिने भन्दा अरू केही विकल्प छ हाम्रो?
छैन छैन।
मलाई डराउनु अरूलाई पुर्ने होइन त।
आधासीलाई चाहिँ फेरि।